साथीहरू, welcome back to our channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि यहाँ सन्चै आरामै छौँ। आज चाहिँ हामी दशैको 3 दिनपछि है, हामी दशैको 3 दिनपछि घर जाँदैछौँ चिसोपानीतिर। अनि हामी चाहिँ हिजो जाने भनेको, हिजो जाने भन्दा भन्दै पानी आएर हामी रोकिनु पर्यो। अनि आज चाहिँ हामी हिँड्दैछ, यतिको घाम लागेको छ। अनि हेर्नु हिमाल पनि देखिँदो रहेछ क्या, हिमाल देखाइदिन्छु ल। हिमाल आयो त्यहाँ टुप्पोमा देखिएछ, तर अहिले बादलले छेकेछ। ओ यति देखेछ, के गर्नु यहाँ छोरी फेरि यही बेला सुतिछिन् मेरो काखमा। छोरी उठिन् भने त सहिलो हुन्थ्यो सानी, अनि उठ्दिनन्। अनि हिजो चाहिँ पानी आएको कारणले गर्दा हामी चाहिँ हिँड्न पाइएन, कता कता पहिरो गयो अरे। अनि काठमाडौँतिर नि कता कता भाँच्थ्यो भन्ने सुनेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मुगलिनको सडक पनि पुरै बन्द थियो। अनि आज चाहिँ अलिअलि खुलेछ कि भनेर हिँडेको। कस्तो छ बाटोको अवस्था हामीले देखाउनेछ, हेर्दै जानुहोला बाटो कहाँ कहाँ पहिरो गयो, के के भयो भनेर। मैले बाटोको भ्यूहरू लिँदै जाँदैछु, हेर्नु है त कस्तो छ। हिमाल चाहिँ पुरै छेकेछ कि, यहाँबाट हिमाल देखिन्थ्यो। अनि अहिले चाहिँ बादलले गर्दाखेरि पनि छेकेको छ, कता हो कता छैन अहिले त। अघि देखेको थिएँ मैले, फेरि ठ्याक्कै नानी सुतेको भएर मैले हजुरहरूलाई हिमाल देखाउन पाइनँ, सरी साथीहरू। कुन हिमाल देखिन्छ यहाँबाट?
नाम थाहा छैन।
ए, नाम थाहा छैन अरे, अब के भन्ने, यहीँको मान्छेलाई नाम थाहा छैन भने मलाई त झन् कहाँबाट थाहा भयो, होइन र साथीहरू?
हाम्रो गाउँको हिमाल परेन।
आफू कहिले निची होइन र खसेको भनेको पहिरो कतिको खसेको रहेछ त्यो पनि हेर्नुपर्ने हुन्छ। एक साइड बाटो भाँच्दैछ भन्ने कुरो सुन्ने थियो खै, न्युजहरूमा आइरहेको थिएँ। अनि मैले चाहिँ मम्मीहरूले पनि नआइज बस अझै 2-4 दिन भन्नुभएको थियो, बाटो भाँच्दैछ किन आउनु पर्यो, अलिक बुझेर हिँड भन्नु चाहिँ मैले चाहिँ अब भोलि नै पर्सिबाट चाहिँ नानीको स्कुल छ नि त, नानीले होमवर्क पनि भ्याएको छैन क्या जस्तो लागिरहेको थियो। अनि फेरि टिचरले पनि फोन गर्नुहुन्छ क्या, फेरि एक दुई दिन गएन भने टिचरले कहाँ गयो सुप्रिया भनेर फोन गर्नुहुन्छ। अनि नानीको पढाइ पनि बिग्रिन्छ, त्यो पनि सोच्नु पर्यो। अनि त्यही भएर हामी चाहिँ हिँड्यो। अनि मम्मीहरूलाई चाहिँ मैले अझै पनि फोन गरेको छैन, अहिले अलिकति कटिसकेपछि फोन गर्नु पर्ला। हामी हिँड्ने नहिँड्ने केही पनि थाहा थिएन मम्मीहरूलाई। अब हेरौँ, अब कहाँ पिङ खेल्न पर्छ क्या हो, पिङ त खाली रहेछ। नानी चाहिँ सुतेर गाह्रो भयो क्या। सुप्रिया उठ्नु न,
अगाडि आऊ।
सुप्रिया अगाडि बस्थ्यौ र बस्दिने हौ, यिनी बस्दिने जुन निन्द्रा लाग्छ। हिमाल देखेछ सानो, हेर्दै जाऊ। हिमालहरू देखिन्छ माथि माथि हेर त, माथिबाट जान हिमाल देखिन्छ सगरमाथा। Mount Everest हो, ऊ उहाँ देखिन्छ, देख्यौ? यहाँबाट देखिन्छ एकछिन है। ल ल, नेपाल हिमाल, मेरो छोरीले चाहिँ नेपाल हिमाल भन्छ है।
नेपाल हिमाल।
हिमाल देखेछ के रे, वा मैले यहाँबाट देखेन, रोक्नु ल, मैले तनाव बस्छ साथीहरू, के गर्नु हेर्नु, आइफोन बिग्रियो मेरो, के गर्नु, भाग्यमा त आइफोन ठिकै रहेनछ के चलाउने। आइफोन बिग्रेर गर्नुपर्छ। आइफोन चाहिँ कहाँ छ, खुब हान्नु आएको बुट्याले अहिले को छ भन। ए के गर्नु, न खसालेको न के गरेको, आफै बिग्रेछ आइफोन। अब के भन्नु, पनि गरेको थिएन। भाउजूसँग बोल्दा बोल्दा आफ्नै आइफोन चाहिँ बन्द भयो, त्यसपछि खुलेकै छैन।
खाली।
हजुर, एकदम खाली छ त। उतातिरबाट आउने बन्द होला के, काठमाडौँतिर पनि बन्द गऱ्यो होला हौ। के हो यहाँ? अब चाहिँ म अलि भिडियो लामो हुन्छ होला, फेरि म जहाँ जहाँ पहिरो गर्छ त्योभन्दा अलिकति अगाडिबाट म भिडियो देखाउने छु, हेर्दै जानु है त के कस्तो छ बाटोको अवस्था, कहाँसम्म पहिरो गएछ भनेर हेर्नको लागि चाहिँ मेरो भिडियो फुल हेर्नुपर्ने छ है त साथीहरू। यस्तो छ नि, अनि पहिरो नखसेर के खस्नु होइन र साथीहरू, यस्तोमा खस्दैन अरे ल, यस्तोमा चाहिँ ढुङ्गै ढुङ्गा रहेछ। कसरी खस्छ त फेरि? यो ठाउँमा खस्दैन। यो चाहिँ पुरै ढुङ्गा हो, परा भन्छ यसलाई। हिमाल, हाम्रो देशको नेपालको हिमाल। तिम्रो बाबा यहीँ पुग्छ स्कुटीमा। के भयो, गाह्रो भयो? ए के गरेको मेरो हाम्रो लुटु विदेशमा, कान्छो बाबा पनि विदेशमा, हाम्रो बाबा स्कुटीमा। के गरेको यो? के गरे?
कान्छाको
ए बाटोको अवस्था के कस्तो छ भनेर हेर्नको लागि चाहिँ भिडियोलाई
यहाँबाट आफूहरू
स्किप नगरी हेरिदिनु होला। हजुर
यहाँबाट
राम्रो छ हो र? औ यतातिर गएको टाढो माथि जान्छ। माथि बाबा जाने पानी नआएर जाम्ला भनेर सोचेको थिएँ, के गर्नु पानी आएरै गर्नु पऱ्यो है। आज भोलि यताबाट जान्छ र ऊ केबुल कार जाने त्यही न, केबुल कार थियो अरे, के हो केबुल कार? झरना हो यो, के झरना भन्छ?
ऐना पहरा, ऐना पहरा हो क्या
कहाँबाट? ऐना परा।
तिमीहरू त यसरी गर्दा
यो पानी तल आएको हो यो खोलामा, कहाँबाट आएको त? यहाँ हाल्नु न, यहाँ आउनु आँटेको।
welcome to ऐना पहरा भन्ने त्यत्रो।
पहिरो गएको बाटो भाँसिएको ठाउँमा आइपुग्न थाल्यौँ है हामी चाहिँ। यसरी गर्छ, यहाँबाट देखिँदैन होला सायद। अब रोक्नु, मैले वहाँ पुगिसकेपछि देखाउने छु। बाटो चाहिँ भाँसेकै रहेछ कि कस्तो भाँस्यो, कस्तो छ तल हेर्नु न, डर लाग्ने ठाउँ छ यसरी ओभरटेक गरिरहेको छ कि गाडीले। यस्तो बाटोमा अलिक केयरफुल चलाउने हुन्थ्यो के अरे, तर लास्टै के ओभरटेक छ यहाँ चाहिँ। ओ my God, तर पुलिस बस्नु हुँदो रहेछ। जे होस् यस्तो छ नि त तल, बाफ्रे यस्तो छ। अब यहाँ चाहिँ भाँसेको ठाउँ आयो है। हिजो न्युज हेरेको, आज हामी चाहिँ आइएछ, त्यही बाटो हुँदै जानुपर्ने, के गर्नु गाह्रो छ। कहाँ छौँबाट रहेछ भाँसेको? म त नवीन दाइ चाहिँ मानेको भए
त्यस्तै देखेको होइन।
त्यस्तै मान्नु थियो तपाईँले नि। साँच्चै नवीन दाइ कहाँबाट भनिरहेको मैले नि। ए यो बाटो बाँचेको ए यस्तो भएर रहेछ यहाँ चाहिँ आधी नै गएको रहेछ। ओ my God, बाटोको अवस्था चाहिँ यस्तो छ है, आधी नै खसेको रहेछ यस्तो भन्छ बाटो चाहिँ। अब यहाँबाट चाहिँ के गर्ने होला नि सायद।
अन्त त्यस सिलिन्डर छ यहीँ मात्रै, एक ठाउँ मात्रै बाटो बिग्रियो होइन।
त्यहाँ चाहिँ कस्तो बाटो बिग्रेछ कि यही होइन गाडी खसेको भनेको, बाबाले अघि त्यही भन्दैन थियो।
पहिला नि गएको ठाउँ हो नि त। खै होला, पहिला नि त्यस्तै भएको।
पहिला पनि यही ठाउँमै हो अरे बाटोबाट गाडी खसेको अरे क्या, त्यो भाँसेर अहिले पनि त्यही ठाउँमै भाँसिएछ। के गर्नु गाह्रो छ, पहाडको बाटो भनियो, बाटो हेर्दा नि डरै लाग्दो छ कि। राम्रो त राम्रो छ यो ठाउँलाई चाहिँ, नराम्रो होइन, म नराम्रो भन्न खोजेको चाहिँ होइन, राम्रो चाहिँ एकदम राम्रो छ। तर यो बर्खाको टाइमहरू भन्छ नि, अब बर्खा पनि होइन के अरे अहिले, तर पानी आयो के, बर्खामा भन्दा नि बढी नै पानी आएको कारणले गर्दा चाहिँ पहिरो जाने जस्तो त्यस्तो भयो, डरै लाग्ने। के गर्ने, जहिले पनि दसैँहरूमा त जहिले पनि पानी आएकै हुन्छ कि, गाह्रो छ नि। दसैँ मनाउनु घर आयो, घरबाट फर्किने बेला चाहिँ यस्तै हुन्छ। खास त हामी उहाँ हिजो फर्किने भनेर सोचेको, लास्टमा चाहिँ आज फर्किनु पर्यो। आज पनि खै के हो कसो भन्दा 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 हामी चाहिँ हिँड्यो, जस्तो पऱ्यो पनि जाम भयो। अब बाटोमा केही पऱ्यो भने फर्किउँला भनेर हिँडेको हामी पनि। अब यहाँसम्म त राम्रो छ। अब हेर मुगलिनको बाटो चाहिँ कस्तो छ, कता मुगलिनमा पनि पहिरो खसेको अरे भन्ने चाहिँ सुनेको हो चाहिँ भन्ने थाहा छैन, तर अरेको कुरा चाहिँ सुने। अब हेर न्युजमा पनि खै भन्थ्यो कि भन्थेन त्यो त हेरिनँ मैले मुगलिनको चाहिँ। अनि दाउन्नेतिर सोधेको, दाउन्नेको बाटो चाहिँ राम्रै छ आउनुहोस् भनेर भन्नुभयो। हामीले त्यो उसहरूमा दिएको, फेसबुकमा दिएको नम्बरमा फोन गरेर सोधेको थियौँ दाउन्नेको बाटो कस्तो छ भनेर बुझ्नको लागि। दाउन्नेको बाटो चाहिँ राम्रै छ, आउन सकिन्छ भनेर भन्नुभएको र अनि हामी त्यही भएर हिँडेको। अब चाहिँ हेर मुगलिनको बाटो चाहिँ कस्तो छ। अस्ति नै आउँदाखेरि चाहिँ, अस्ति आउँदा चाहिँ हेरिसक्नुभयो होला, त्यहाँ पहिरो खसेको थियो, त्यो चाहिँ पन्साइसकेको त्यहाँ चाहिँ दुईचोटि नै खस्यो भन्ने चाहिँ सुनेको त्यो ठाउँमा, एउटै ठाउँमा। तर अहिले चाहिँ पन्साएको थियो। अहिलेको अवस्था चाहिँ के छ मैले उहीँ गएर हजुरहरूलाई अपडेट दिनेछु, हेर्न चाहिँ नबिर्सिनु है। अनि हजुरहरू पनि अझै आइराख्नु आउनु भएको छैन भने चाहिँ दसैँ मनाएर आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटो हेरेर आउनु होला। तपाईँहरू आउँदासम्म चाहिँ बाटो बनिसक्नु पनि सक्छ, तर यो भस्सेको त के बन्ला र अहिले त बन्दैन होला सायद, त्यो त बाटो त त्यस्तै नै हो, त्यसलाई चाहिँ केही उ चाहिँ गर्नु होला मर्मत चाहिँ। तर अहिले त के गर्न सकिन्छ र खै, यो चाहिँ एनी टाइम गाडी हिँड्ने रोड हो नि त, मेन हाइवे भनेकै यही हो। अनि यसलाई जाम गऱ्यो भने त फेरि आउजाउ गर्ने यात्रुलाई नै गाह्रो पर्ने भएर बनाउनलाई नै गाह्रो छ के गर्नु भन्न सजिलो छ हामीलाई, अब गर्नेलाई गाह्रो छ नि त। अनि यो चाहिँ यस्तो छ क्या ठाउँ होइन, माथि चाहिँ कस्तो के पुरै खेतै खेत हुने क्या है, पुरा यता हेर पहाड, यता हेर पहाड, यता हेर पहाड, यता हेर पहाड, चारैतिर पहाडै पहाड छ। पहाड छ क्या होइन? सफा पनि आज मौसम चाहिँ एकदम क्लियर देखाएको छ कि एकदम राम्रो छ। हिजो पानी आएको भएर आज त हुस्सु जस्तो धेरै छ होला भनिरहेको थियो, तर यहाँ माथि चाहिँ हल्का हुस्सु रहेछ, तर त्यस्तो चाहिँ छैन। हेर्नु न यतातिर कस्तो राम्रो सिन देखिरहेछ कि होइन त, यस्तो हरियो ठाउँ देखिरहेछ होइन, कस्तो कताको देखिरहेछ कि। अब चाहिँ हामी कहाँ आइपुग्यो? मुगलिन आइपुग्यो। मुगलिन, ल मुगलिन पनि आइसकेछ। के हो मलाई त अहिले त फर्किँदा त बहुत चाँडै आयो जस्तो लाग्यो है मुगलिन त, होइन र? मलाई त बहुत चाँडै लाग्यो है अहिले त मुगलिन फर्किँदा त। लो म त अझै छ होला भनेर अब दसैँको अघिल्लो 2-3 दिन अघिको बाटो चाहिँ यहाँबाट गएको थियौँ भने अहिले चाहिँ हामी यो नयाँ पुलबाट लागेको छौँ। हेर्नु यस्तो छ, पुरै खोला बढेर बाबा हेर्नु त अवस्था। हामी यही पुलमा है हिजो अस्ति फोटो खिचेको चाहिँ, अस्ति हामी घर आउँदा चाहिँ यही पुलमा हो फोटो खिचेर गएको। यहाँ चाहिँ अलि किन ठाउँमा छ नि, यो ठाउँमा आइया त्यहाँ चाहिँ कस्तो भने खै पैसा माग्न बस्दो रहेछ कि, दिन्न भनेको त के भन्छ, जहाँ अब पैसा दिने नि मन खोज्छ है के अचम्मै लाएर।
रोटीले फोटो खिचेको आइसके।
अहिले यस्तो दुःख पाएको हुन्छ नि त, अलि बुढाबुढी भएको भए त दिन नै मन लाग्थ्यो होला। अलि गरेर खान सक्ने स्थितिको मान्छेले माग्दाखेरि चाहिँ मलाई दिन मन लाग्दैन के। कसले त्यत्तिकै पैसा पाएको हुन्छ र होइन र भनिदिनु त, दुःख गरेर गर्न सक्दासम्म त गर्नुपर्छ नि त है। कसले पो दुःख नगरिकन कसले पो खान सकेको छ र, सबैलाई गाह्रो छ, केही न केही गर्नुपर्ने हुन्छ नि त आफ्नो पेटको लागि। हामीले पनि गरिरहेको छौँ, अब उहाँहरूले नि गर्न सक्नुपर्ने हुन्छ। अब यस्तो अब बुढा बुढा हुन्छ नि, उहाँहरूलाई चाहिँ गर्नुपर्छ क्या, हामीले चाहिँ आफैले जानेरै गर्नुपर्छ, उहाँहरूले गर्नुपर्छ। तर त्यसले त कसरी भनेको भने के भनेको थियो त्यसले, कस्तो नराम्रो शब्द बोलेको थियो क्या। अझै मलाई चाहिँ त्यहाँ बस्न उचित नलागेको थियो, जाम्बो भनेर हिँड्यो। हामी एक दुईवटा फोटो चाहिँ खिच्यो, धेरै फोटो नखिचिकन फर्किएको हामी त्यतिर। अब हामी मुगलिङ लाग्यो है।
यो फालेर आएको, पहिरो फालेर।
यी पहिरो फालेर आएको जस्तो छ बाटो चाहिँ, उहाँहरूले चाहिँ गर्दाखेरि हामी घर जान पाइरहेको छौँ। अब कस्तो छ माथि हेर्दा त यस्तो छ कि डर लाग्दछ, के गर्नु, नहिँड्ने पनि नहुने पानी पानी। यो चाहिँ यताबाट पनि जान मिल्ने बाटो बनाएको भन्ने चाहिँ हो, त्यो पारीबाट कताबाट जान्छ? नै त अस्ति उहाँ चाहिँ भन्थ्यो त्यहाँ पनि खसेछ त पहिरो होइन। अस्ति एउटा उसमा यस्तै पहिरो खसेछ नि त, तपाईँहरू यता पारीबाट पनि जान सक्नुहुन्छ के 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 भन्दै थियो के, पहिरो खसेको होइन। हो, लेडिज राइडरले पुरा बाइक चलाएर जानुभएको छ। मलाई पनि त्यस्तै चलाएर हिँड्ने जस्तो छ कि मनमा। मलाई के अरे त बछ्यौ खान मन लागेको, बछ्यौ नै पाइँदैन क्या हो भनेको। यस्तो बछ्यौ खान मन लागेको थियो, बछ्यौ नै पाइँदैन। अस्ति नै हामीले कहाँ हो सोधेको बछ्यौ छ भनेर, सोध्न पर्छ कि आज पनि? सोध्दिनँ न। पहिला पहिला चाहिँ खाइन्छ के, आजभोलि चाहिँ पाइँदैन पनि, के गर्नु। बुहारले मलाई मनपर्छ नि त, बुहारले ल्याउनुहुन्छ कि झर्ना, सानो झर्ना। अब पहिरो खसेको ठाउँ पनि आउँदैछ। माथि हेर्दा चाहिँ डर लाग्छ, के गर्नु, माथि हेर्नलाई त डरै लाग्ने ठाउँ छ। त यस्तो छ, अझै झर्दैछ, my God, डर लाग्ने भाइ। ऊ त्यहाँ डोजरले गरिरहेछ, अनि गइहालौँ न, पटिहालौँ, तिमी फेरि सुस्त सुस्त नगरेर। ल अझै पनि सुस्त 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 गर्दै खसिरहेको छ। डर लाग्नु बाटो त के गर्नु र, यस्तो छ स्थिति। यस्तो फाल्दै हेर्नु कि डोजरले अझै पनि फाल्दै। यो ढुङ्गा पनि फेरि खस्ला जस्तो छ, यति खस्ला जस्तो छ भाइ। My God, हेर्दा नि डरै लाग्छ भाइ मलाई चाहिँ। माथि हेर्नु लाग्यो। यही हो है, अब क्लियर भइसकेछ बाटो चाहिँ।
क्लियर भइसक्यो ल, आउँदा हुन्छ।
अब आउन चाहिँ हजुर सक्नुहुन्छ, तर त्यही पनि पानी आउँदा चाहिँ नहिँड्नु होला, लास्टै छ यो बाटो चाहिँ। अझै पनि पहिरो खस्ला जस्तो ठाउँ छ हो त्यो त, भन्न सकिँदैन क्या त्यो ठाउँ। पानी यो खान मिल्छ यो हो र, होइन गोर्खातिर। त्यही त काठमाडौँतिर यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ अहिले नहिँड्नु होला, बाटै बन्द छ भन्ने छ। बन्द खुलेर खुले छैन होला सायद काठमाडौँतिरको त। अब यस्तो त्यही पनि हजुरहरू हिँड्दै हुनुहुन्छ भने चाहिँ बुझेर, एकदम बुझेर हिँड्नु होला। अनि अहिले त पुरै उसमा दिनुभयो, फेसबुकमा नम्बरहरू छोडिराख्नु भएको छ, त्यो फोन गरेर हजुरले के कस्तो छ, हामीहरू आउन मिल्छ कि मिल्दैन भनेर बुझेर हिँड्न सक्नुहुनेछ। के हानिरहेको यस्तो यत्तिमा यस्तो नजिक नजिक यस्तोमा बस्नेलाई त कस्तो डर नलागेको है, मलाई त यत्तिकै हिँड्दा पनि डर लागिरह। यतिको त ट्याक्टर पनि खसेँ भनेको के गरेर खसेन होला हौ। यो पहिरो खसेछ कहाँ कहाँ खसेछ पहिरो भने तपाईँले? अनि के कस्तो हजुर
चराहरू ढुङ्गाहरू त्यो माटो बलौटे माटो हुन्छ नि, त्यो भाग धेरै खस्छ क्या।
एकछिन पनि खस्छ हजुर। यहाँ पनि पहिरो खसेको देखियो होइन। यो खानु पानी मिल्छ खानालाई। अन्त त नालाबाट खसे जस्तो पानी। वाउ, कता सुस्तायो सुस्तायो भनेर छिटो खिच्छु भनेको त घटिसक्यो। कता सुस्तायो भनेर खिच्छु भनेर हेरेको त घटिसक्यो भने। वाउ, यताको साइडबाट चाहिँ नझरेको के झर्ना है, होइन यतातिर नझरेको के झर्ना हेर्नु। हजुर
रन्केर
त नि ए यो पाइन्छ सोध्ने हो र, सोधेर आउनु न रहेछ भनेर। यो साइडमा अरिङ्गाल खानलाई एउटा होटल बसेको छ।
हेर त कि
केही खुवाइदिनु डराएर फेरि यस्तो छ जात्रा।
उसमा यो हाल्दैन भनौँ।
आयो भाइ, कस्तो राम्रो छ ठाउँ हेर्नु त, दामी छ। पुरा खोला, खोलाको माथि यस्तो कि यो के भन्छ के गरेर राखेको हुन्छ त्यस्तो टाइपमा देखिन्छ कि हेर्दा नि। यस्तो भित्र यता यता खोलाहरू बढेर यस्तो आएको छ बाबा नि, यस्तो राम्रो है ठाउँ चाहिँ। उहाँहरूको चाहिँ इन्ट्री भयो।
स्प्राइट खाने मान्छे हैरान गराउँछ। अरिङ्गाल खाँदा खाँदै मैले बिर्सेर भिडियो बनाउँदैछु। यो चाहिँ अरिङ्गाल हो है।
गाउँछ मैले खाएको छु अरिङ्गाल, म खुवाइदिन्छु
यो बाउ छोरीको पाराखेरि लड्या लड्या
कहाँ गरेर तैँले हेरे कस्तो राम्रो भिडियो गरेको त, हेरे उता हेरेर ल यहाँ हेरे कस्तो खान्छ हेरे,
है। Oh my God, मिठो भयो कि नै?
मिठो भयो कि नै भन्नु त, उता भनिदेऊ न, त्यो नखाऊ मिठो हुन्न, मिठो भएन चाहिँ
यता हेर। ल म चाहिँ यतिकै हातले बजाइदिन्छु है। कस्तो खानु मन लागिरहेको थियो क्या। अस्तिको चोटि हामी वैशाखमा आउँदा सोधेको थिएँ, यो चाहिँ पाइन्छ भनेर, उसले चाहिँ पाइदो रहेछ क्या। अनि दसैँको बेला पाउँछ भनेर बुवा पनि भन्नुभएको थियो। भोलि सोध्नु पऱ्यो, थाहा भएर रहेछ नि, खाएर जानु पर्ला भन्ने सोचेको थिएँ, पाइयो। ग्वाङ बजाउनु हो। मलाई चाहिँ बच्चा भन्दा नि यो माउ मिठो लाग्छ क्या, माउ।
मलाई बच्चा मिठो थोडा म मिठो छ,
अन्त पारी पारी
हिजो नि आएको होइन कस्तो आएको थियो हेरे सर्क्यो।
मान्छे हिँड्दा बाटो चाहिँ सबै ठाउँ राम्रै रहेछ।